खाङ्राङै तर्साइदियो मलाई बाख्राले।
साथीहरू नमस्ते अनि स्वागत छ फेरि पनि। धेरै चराचुरुङ्गीको आवाज, खुल्ला डाँडा पाखा, चिसो हावा खाँदै हिँड्न पाउँदा निकै रमाइलो र आनन्द लागेको छ। र आज चाहिँ म चाहिँ हाम्रो यहाँ पुरानो घर गाउँलेहरू देखाउँछु। सबैजनाले आफआफ्नो गाउँको यति रमाइलो वासस्थान छोडेर सबैजना सहरतिर लागेर घर चाहिँ यहाँ तल छ। प्रायः जस्तो अब धेरै ठाउँहरूमा सबैजनाले गाउँघर छोड्न थाले होइन, सबैजना जताततै घर मात्रै छ, मान्छे छैन। हेरौँ तलै गएर हेरौँ घरमा। ल हेर्नुहोस् यहाँ यति रमाइलो यति राम्रो घर। ए यो आँगनमा चुलोमा जताततै मुसाले फुटबल खेलेको छ, भत्काएको छ है। यी कति राम्रो घर। के हो यो? आरी रहेछ, आरी यहाँ। हेरौँ साथीहरू अब अरू कता कता के के छ। यति राम्रो घर छ कि होइन, सबै यहाँनिर अब मुसाले फुटबल खेलेर ए फुटबल ब्याकग्राउन्ड बनाएर खेलिरहेको रहेछ जस्तो छ। ओहो घरको हालत निकै बिग्रेको, यसरी यो साइडमा भत्किरहेको रहेछ। घर त निकै ठुलो रहेछ है, तर यो घर अलिकति धराप भत्किँदैछ। फेरि मलाई नै घर्याममा थिचिदिएला। माथि गएर हेरौँ कस्तो छ। ओ आहा, यति राम्रो यति खुल्ला ठाउँ, पुरै दरबार जस्तो रहेछ है घर चाहिँ। यस्तो घर छोडेर, यस्तो ठाउँहरू छोडेर सबैजना सहरतिर लागिसकेको छ। ओ मलाई अलिकति डर लाग्यो है सबै कुरो देखाउनलाई नि। के हो, खाङ्राङै तर्साइदियो मलाई बाख्राले, थट। ल साथीहरू, अरू भने त्यस्तै थियो। घर भत्किएला मलाई पुर्ला भन्ने डरले हुँदा नि ढोका खेल्दाखेरि चाहिँ मलाई बाख्राले चाहिँ तर्साइदियो, त्यही हो। ल साथीहरू अब यो चाहिँ यति।